सन्तोष सर, यहाँलाई स्वागत छ।
धन्यवाद प्रवेश सर।
सर, यो तपाईँको पछाडि जो हर्क साम्पाङको स्केच छ नि, मैले सुनेअनुसार म गलत छुइनँ भने हर्क साम्पाङको पहिलोचोटि स्केच फोटो बनाउने व्यक्ति पनि हजुर नै हो रे हो, श्रमदानको।
हजुर, मैले उहाँको चाहिँ यो फोटो बनाएर त्यतिखेर उहाँ सायद चुनाव जितेको 2-3 दिन पछाडि उहाँ काममा निस्किनु भयो कि नर्मल ड्रेस लाएर, चप्पल लाएर, कट्टु लाएर चाहिँ उहाँ काममा निक्लिँदाखेरि चाहिँ मलाई पनि मनमा चाहिँ च्वास्स के लाग्यो भन्दाखेरि उहाँबाट चाहिँ के हामीले एक्सपेक्ट गर्न सकिन्छ कि भन्ने लागेर मैले त्यसको तुरुन्तै एक दिनभित्रमा मैले उहाँको यो फोटो बनाएर राखेको हो। यस विषयमा चाहिँ मैले अन्य मिडियामा पनि आफ्नो कुरा राखेको थिएँ। राखेको अहिले यसो हेर्छु, राखेको चाहिँ एउटा धेरै खुसी लाग्यो अहिले आएर मलाई नै, मैले ठिकै गरेको छु जस्तो लाग्यो अहिले चाहिँ।
तपाईँ हर्क साम्पाङज्यूको भक्त मात्रै हो कि अन्धभक्त हो सर तपाईँ?
सर यस्तो हो, यो भक्त अन्धभक्त भन्ने कुरा भएन, उहाँको जुन एउटा कामको प्रतिफल छ, काममा चाहिँ मैले सम्मान गरेको हुँ। मलाई तपाईँको हाम्रो हर्क साम्पाङको नामसँग मलाई कुनै लेनादेना पनि छैन, मात्र लेनादेना छ भने उहाँको एउटा कर्मको कार्यको, त्यसको चाहिँ म ठुलो एउटा शुभचिन्तक हुँ र उहाँले गरेको कामको चाहिँ म एकदम पूजा र प्रार्थना गर्छु सर।
तपाईँ आँखा चिम गरेर सपोर्ट गरेको चाहिँ होइन? आँखा चिम गरेर सपोर्ट गर्दा त लडिन्छ नि सर खाल्टोमा त।
होइन सर, यस्तो नि, म जतिको मान्छेले उहाँलाई ब्लाइन्डली समर्थन गर्नु पनि हुन्न जस्तो लाग्छ, किनभने म लगभग एराउन्ड 50 वर्ष पुगेको मान्छे हो होइन। त्यसले गर्दाखेरि उहाँको कामलाई चाहिँ नकारात्मक काम छ भने हामीले टिका टिप्पणी गर्नैपर्छ र राम्रो कामलाई उहाँलाई हामीले साथ समर्थन गर्नैपर्छ। हालसम्म लगभग 3.5 वर्ष भयो उहाँले जुन प्रकारले काम गर्नुभयो त्यसको चाहिँ म ठुलो एउटा समर्थक हुँ सर।
हर्क साम्पाङको खास त्यो तपाईँ पनि डाउन टु अर्थ, हर्क साम्पाङजी पनि डाउन टु अर्थ होइन, भुइँ मान्छेहरू, त्यही कुरा मन परेको हो तपाईँलाई खास चाहिँ?
सबैभन्दा एउटा जनप्रतिनिधिमा हुनुपर्ने गुण के हुन्छ भन्दाखेरि मेरो व्यक्तिगत विचारमा चाहिँ त्यो क्षेत्रको जुन क्षेत्रबाट उहाँले चुनाव जितेर आउनुभयो नि, त्यो क्षेत्रको जनताहरूलाई चाहिँ अथवा नागरिकहरूलाई चाहिँ समेटेर लानुपर्ने उहाँको प्रमुख दायित्व हुन्छ क्या सर, जसको पनि। त्यो आजसम्मको नेपालको इतिहासमा हेरे मैले देखेको चाहिँ हेर्ने हो भने मैले देखेको छुइनँ र पाइनँ पनि। आजसम्म म लगभग हजुरलाई पनि भने एराउन्ड 50 इयर्स हुन लाग्यो, मैले प्रत्यक्ष कसैबाट पनि यो पाइनँ, देखिनँ पनि। तर हर्क साम्पाङज्यू चाहिँ जुन दिनदेखि चुनाव जितेर आउनुभयो त्यो दिनदेखि खातामाला भेटघाट भन्दा पनि कटु हाफ प्यान्ट लगाएर उहाँको प्रथम एजेन्डा के थियो त, पानी थियो नि त। त्यसमा चाहिँ उहाँ कसरी हुन्छ पुरा गर्नेतिर लाग्नुभयो र पुरा गरेर देखाउनु भयो। त्यसप्रति चाहिँ झन् म होइन उहाँलाई चाहिँ एउटा अर्कै रूपमा हेर्छु र उहाँले यो पूर्ति पनि गरेर देखाउनु भयो के। जे जे कुराहरू उहाँले तपाईँको एउटा बुकमा लेखेको हुन्छ नि त, सुरुमा बाँड्नुभन्दा अगाडि एउटा पेपरमा भनौँ न, पेपरमा बाँड्नुहुन्छ र भाषण गर्नुहुन्छ, म यो यो एजेन्डा छ यो गर्छु भन्ने। आजसम्म इतिहासमा मैले हेर्दाखेरि उहाँ मात्र एउटा त्यस्तो नेपालको जनप्रतिनिधि होला जसले चाहिँ आफ्नो पहिलो एजेन्डा, प्रमुख एजेन्डा पुरा गर्नुभएको छ।
सर यो देश चाहिँ कोट पेन्ट लाउनेले नि बिगारेको हो त्यसो भए?
सर यस्तो हो, यो कोट प्यान्ट लाउनु नलाउनुसँग सरकार भएन, तर अहिलेसम्म हेर्दा चाहिँ यो पार्टीहरूलाई नै ब्लेम गर्नुपर्छ क्या हामीले। व्यक्ति त पार्टीमा पनि कोही न कोही राम्रो होला, तर पार्टीहरूको जुन एउटा तरिका छ आफ्नै तपाईँको सदस्यता लिएर संरक्षण गर्ने, प्रबन्धन गर्ने, ठाउँ ठाउँमा उहाँलाई जागिर दिने होइन, अब सेटल गर्ने कुराहरू छ, यसले चाहिँ बिगारेको जस्तो मलाई लाग्छ। र पार्टीहरूको फेरि एजेन्डाहरू पढ्नुभयो भने तपाईँको हर्क साम्पाङजीको भन्दा बेस्ट छ, राम्रो छ होइन, काम चाहिँ फेरि शून्य छ। त्यसले गर्दाखेरि यस पार्टीभित्र पनि नकारात्मक धारणा भएको व्यक्तिहरूले गर्दाखेरि यो पार्टीहरू चाहिँ तपाईँको यो स्थितिमा आएको जस्तो मलाई लाग्छ र स्वाहा हुँदैछ, भविष्यमा यो सिद्धिन्छ जस्तो लाग्छ यदि उहाँहरू चेन्ज हुनु भएन भने।
हर्क साम्पाङ तपाईँ त काठमाडौँ निवासी नै हुनुहुन्छ होइन सर?
हजुर,
हर्क साम्पाङज्यूलाई योचोटि प्रधानमन्त्री बन्नबाट चाहिँ कसले रोकेको हो सर?
प्रश्न रूपमा तपाईँको के कुरा छ भन्दाखेरि एउटा चाहिँ तपाईँको एनजिओ, आइएनजिओ र भारतीयहरूबाट चाहिँ उहाँलाई रोकियो र त्योबाट परिचालित हुने व्यक्तिहरू चाहिँ यहाँ केही देखियो क्या, जस्तै बालेन शाह देखियो, सुदन गुरूङ देखियो, यी व्यक्तिहरूको चाहिँ ठुलो एउटा खेल छ जस्तो मलाई लाग्यो हर्क साम्पाङजीलाई रोक्नको लागि।
बालेन शाहको पनि हात रह्यो र सर?
सर यस्तो नि त, किन भन्दाखेरि उहाँलाई त जेनजी युवाहरूले फर्स्ट प्रायोरिटीमा राखेर प्रधानमन्त्री लिनुहोस् भनेर उहाँलाई प्रस्ताव गरियो नि त। उहाँ ब्याक सरले सुशीला कार्कीले समर्थन गर्नु भनेको के बुझिन्छ त? प्रश्न योबाट के बुझिन्छ भन्दाखेरि उहाँले चाहिँ सुशीला कार्कीलाई अगाडि सारेर हर्क साम्पाङलाई ब्याक गर्नु खोज्नु भएको हो के।
पब्लिकले त फेरि हर्क, बालेन, रवि, कुलमान घिसिङ, महावीर पुन मिलेर एक भयो भने मात्रै पुरानो दललाई सबक सिकाउन सकिन्छ, त्योभन्दा ठुलो दल बनाएर सत्ता चलाउन सकिन्छ भनेर शुभेच्छा राखिराख्नु भएको छ। र तपाईँहरू जस्तो समर्थकले चाहिँ फेरि झगडा लगाइराख्नु भएको छ नि हर्क साम्पाङको, के हो?
सर यस्तो छ, हर्क साम्पाङज्यूको चाहिँ हामीले कामबाट चाहिँ उहाँलाई राम्रो भनेको, र जति जति उहाँ अगाडि बढ्दै हुनुहुन्छ नि त्यति त्यति उहाँबाट चाहिँ निट एन्ड क्लिन कामहरू देखिँदै गइरहेको छ। स्पष्ट उहाँले चाहिँ राख्नुहुन्छ क्या कुरा। अरूको चाहिँ बिस्तारै बिस्तारै त्यो राम्रो भएको व्यक्तिहरू पनि दोधारे कुरा गर्दै अरूबाट परिचित भएको देखिएको कारणले गर्दाखेरि उहाँहरूबाट पनि केही अपेक्षा गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। जस्तै उदाहरणको लागि त्यत्रो जेनजी युवाको आन्दोलन भयो, त्यसमा त तपाईँको सबैभन्दा बढी समर्थक दिने त बालेन शाह देखियो नि त सुरुमा त। त्यसपछि उहाँले आन्दोलन गर्नुभयो, रगतको त्यत्रो खोलो बग्यो, त्यत्रो घाइते भयो, कतिको मृत्यु पनि भयो, त्यति लगभग 76जना आमाहरूको खाली पनि त भयो नि होइन। त्यसप्रति बालेन शाहको धारणा के आयो त? एक चुइक्क धारणा पनि उहाँको आएन। अझै उहाँ त कुन दुलोमा हुन्छ थाहा पनि छैन मलाई अहिलेसम्म। तपाईँको न उहाँ यो काठमाडौँभित्रको त उहाँ नगरपिता हो, यो नगरमा भएको भौतिक संरचना ध्वस्त भएको हेर्नु पनि आउनु भएन नम्बर 1 होइन, जनतासँग भिज्नु पनि भएन। नम्बर 2 चाहिँ गोली लागेर अस्पतालमा लडिरहँदाखेरि ती जेनजी युवालाई भेट्नु पनि जानु भएन। यो त ठिक छ। अझै ठुलो तपाईँको कहाँ चाहिँ उहाँलाई मैले पोइन्ट आउट गर्छु भन्दाखेरि ती जेनजी युवाहरू जसलाई चाहिँ पशुपतिमा दाह गरिएको थियो, त्यो पशुपति भन्ने त कहाँ धरानमा थियो र कि काठमाडौँमा थियो नि त, त्यहाँसम्म गएर उहाँले श्रद्धाञ्जली दिनु भएन। यतिसम्म कि उहाँले आफ्नै फेसबुकबाट पनि उहाँलाई संवेदना प्रकट गर्नु भएन। यसले प्रश्न के थाहा हुन्छ भन्दाखेरि उहाँ पनि केही न केही चाहिँ उहाँभित्र षड्यन्त्र छ भन्ने प्रश्न देखिन्छ क्या।
सर तपाईँ चाहिँ हर्क र बालेन पहिलादेखि नै मिल्नुपर्छ भन्दा भन्दै तपाईँ चाहिँ बालेनको पहिलादेखि नै अलिकति समर्थनमा हुनुहुन्थेन अरे हो?
सर यस्तो छ, बालेन शाहज्यूलाई किन साथीभाइहरूले मन पराए त आफ्नो धारणा होला, उहाँहरूको मेरो त्यसप्रति सम्मान सद्भाव छ, तर मेरो चाहिँ उहाँप्रति के छ भने पहिलो उहाँको प्रमुख एजेन्डा के थियो भन्ने कुरामै छ क्या मेरो चाहिँ। यो विधान अन्तर्गत गयो भने उहाँलाई मुद्दा पनि हाल्नु मिल्छ अरे कि। जस्तै काठमाडौँ महानगरमा उहाँ उठ्नुभन्दा अगाडि, मेयरको रूपमा उठ्नुभन्दा अगाडि उहाँले प्रत्येक मिडियामा र प्रत्येक तपाईँको उहाँको त्यो एउटा पेपर हुन्छ नि त्यसमा लेख्नुभएको थियो क्या, घोषणापत्रमा चाहिँ काठमाडौँभित्रका फोहोर मैलालाई व्यवस्थापन गर्छु भन्नुहुन्थ्यो।
घोषणापत्रमा
यहाँ जैविक र अजैविक हुन्छ, तपाईँको जैविकलाई चाहिँ एक ठाउँमा भेला गरेर तपाईँको होइन मलमा उत्पादन गरेर कृषकहरूलाई सहुलियत दिने भन्ने थियो एउटा। त्यो आजसम्म कहाँ पुग्यो खोइ अत्तोपत्तो छैन, कति कृषकलाई उहाँले होइन सुविधा सहुलियत दिनुभयो थाहा छैन, र कति उत्पादन गरिराख्नु भएको छ कृषि क्षेत्रमा त्यो पनि थाहा छैन। अर्को चाहिँ तपाईँको अजैविकहरू छ जुन चाहिँ तपाईँ प्लास्टिक फलम रडहरू छ, यिनीहरूलाई चाहिँ एउटा इन्डस्ट्रीमा भेला गरेर विभिन्न सामग्रीहरू बनाएर उत्पादन गर्ने र आर्थिक क्रान्ति गर्ने भन्नुहुन्थ्यो। यो पहिलो एजेन्डा तपाईँहरूले प्रत्येक इन्टरभ्यूमा हेर्दा हुन्छ क्या, खोइ त यो एजेन्डा कहाँ पुग्यो त, यो पोलेर खानुभयो उहाँले। अब हर्क साम्पाङतिर जाउँ, उहाँको पहिलो एजेन्डा के थियो?
पानी
पानी धरानमा खुवाउने थियो। सप्तकोशीबाट त उहाँलाई सरकारले रोक्यो नि त सिधै कुरो, तर उहाँले के गर्नुभयो, श्रमबाट लगाएर दुनियाँलाई हारगुहार गरेर पैसा मागेर मिहिनेत गरेर होइन श्रम गर्नु सिकाएर 42 किलोमिटरबाट पानी लिएर धराने जनताले पिराख्नु भएको छ, नाम लेखाउनु भयो। अनि कति फरक छ तपाईँहरू विचार गर्नुहोस् त।
ब्रिटिसले हार खाएको ठाउँबाट पानी ल्याएर देखाउनु भयो
ब्रिटिसले संसारले भनौँ न कसैले हुन नसक्ने भन्ने ठाउँबाट उहाँले प्रुभ गरेर देखाइदिनु सक्नु भएन। यतिसम्म उहाँ चाहिँ जिम्मेवारी देखियो नि त, बालेन शाह कहाँ जिम्मेवारी देख्यो त? पटक्कै देखेन। पहिलो एजेन्डाबाट तपाईँ मूल्याङ्कन गरौँ न दुईजनाको, यहीँबाट डिफ्रेन्स आयो नि त होइन र।
भनेपछि सर अब हर्क एक्लैले पार्टी चलाएर अब कुलमान पनि विदेशी एजेन्ट, बालेन पनि विदेशी एजेन्ट, तपाईँहरूकै कुरा सुन्दाखेरि रवि पनि विदेशी एजेन्ट, अब एक्लैले हर्क साम्पाङले पुरानो दललाई अब सबक सिकाउन सक्नुहुन्छ त? त्योभन्दा ठुलो दल बन्छ त अब हर्क साम्पाङज्यूको?
सर यस्तो हो, उहाँहरू यो एजेन्ट त्यो एजेन्ट भन्दा पनि उहाँहरूको कामले बतायो कि पछिल्लो चरणमा। हामी नेपाली भएर यति इमान्दार नेपाली भने हामीले यसरी मूल्याङ्कन गर्नुपर्छ, कामको आधारमा चाहिँ हामीले उहाँहरूलाई छुट्याउने हो क्या, यो गलत यो सही भनेर। जब जब काम उनीहरूलाई अभिभार दिन्छ नि त्यसपछि चाहिँ हामीले उहाँलाई मूल्याङ्कन गर्नुपर्ने हो। त्यसै हर्क साम्पाङज्यू म जेनजीहरूको नेतृत्व गर्छु, मलाई जेनजीहरूले मौका दिनुहोस् भनेर आउनुभयो नि त। उहाँ आफ्नो घर बनाउनुको लागि आउनु भएको होइन, परिवारको लागि यस्तो यस्तो गर्नु आउनु भयो, देशको लागि आउनुभएको नि त। धरानबाट रातारात उहाँ आइपुग्नु भयो। यहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई व्यवस्था गरियो, किन भन्दा अलरेडी यो सेटिङ भइसकेको रहेछ नि त, त्यसैले सेटिङ गरियो नि त होइन। यदि अहिले म बारम्बार भन्छु हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री र तपाईँको गृहमन्त्री बनाइदिनु भयो भनेदेखि नि जेनजी युवाहरूको माग सबै पुरा गर्नुहुन्थ्यो उहाँले। प्रत्यक्ष कार्यकारी एउटा हुन्थ्यो। दोस्रो भनेको 47 साल पछिका जति पनि तपाईँको नेताहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, नेपाल सरकार अन्तर्गत काम गर्ने, उहाँहरूको सम्पत्ति छानबिन गरेर उहाँहरूलाई खोज्नुहुन्थ्यो र त्यो पैसा चाहिँ राष्ट्रियकरण गर्नुहुन्थ्यो। अर्को चाहिँ तपाईँको कि जति पनि जेनजी युवाहरू हुनुहुन्छ नि अहिले त पीडितहरू, उहाँहरूको लागि उहाँहरूले के गर्नुहुन्थ्यो, एउटा सरकारी कोष निर्माण गरेर एउटा उहाँहरूलाई सहुलियत दिनुहुन्थ्यो। यी कुराहरूबाट को किन चुक्यो भन्दाखेरि हर्क साम्पाङ हुनु भएन, प्रश्न देखियो। र अर्को सवाल त हजुरले जुन गर्नुभयो हर्क साम्पाङलाई, अब झन् एउटा म के भन्छु भन्दाखेरि जति पेल्यो नि मान्छे त्यति निकालिँदो रहेछ सर।
हर्क साम्पाङलाई यो अवसर दिएन, त्यसैले जनताहरूले हर्क साम्पाङलाई झन् चिन्ने मौका पायो र अन्यहरूलाई पनि चिन्ने मौका पायो नि त। आज तपाईँको बालेन शाहलाई हिजोसम्म हाई हाई भन्ने मान्छेहरू काठमाडौँका 100% थियो भने अब 30%ले मात्र उहाँलाई हाई गरेको देख्छु म। 70% त हर्क बादमा गइसक्यो नि त साथीभाइहरू। त्यसो कुलमा पनि त्यही भयो, अन्यमा पनि त्यही भइरहेको छ। त्यसले गर्दाखेरि अबको विकल्प छैन। तपाईँ पूर्वदेखि पश्चिम, उत्तर दक्षिण जति हेर्नुहुन्छ नि, हर्क साम्पाङज्यूलाई नै अबको मान्छे रुचाउँछन्। किनभने ऊ भनेको एकदम तल्लो लेभलको मान्छेसँग एकदम मिलेर काम गर्ने व्यक्ति हो के। नेपालमा बारम्बार नेपालमा धनी मनी हेर्ने हो भने 5% होला, 95% त सबै तपाईँको गरिबी रेखा मुनि छन्। त्यसको आवाज उठाउने मान्छे को देख्यो त अहिलेको समयमा? हर्क साम्पाङ बाहेक अरू कोही देखेन। देशमै उत्पादन गर्छु, देशमै काम गर्छु, सबैलाई श्रमसँग जोड्छु, विदेशी ल्याउनु म दिन्न, नेपालमै उत्पादन गर्छु, नेपालमै जागिरहरू खोलेर जनतालाई दिन्छु भन्ने त को देख्यो त अहिलेसम्म? मात्र हर्क साम्पाङ देख्यो। त्यसैले गर्दाखेरि उहाँको भिजनलाई मान्छेहरूले ढिलो चाँडो अहिले बुझि नै रहेका छन् र दिन प्रतिदिन हर्क साम्पाङजीको फलोवर्स र उहाँको भावना चाहनाहरू मान्छेले बुझ्ने मौका पाइरहेका छन्।
श्रम संस्कृति पार्टी चाहिँ कत्रो पार्टी बन्ला जस्तो लाग्छ हजुरलाई?
सर, नेपालको विकासको लागि कुनै एउटा पार्टी भविष्यमा अथवा अहिले छ भने, हुन्छ भने श्रम संस्कृति पार्टी नै हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि तपाईँको माओवादी होस्, एमाले होस्, कङ्ग्रेसका होस्, जति पनि युवाहरू छन् नि अब यही पार्टीमा तपाईँको जाँदैछन्। हिजोसम्म धरानको जति पनि थियो नि त्यही पार्टीहरूले त बाँडीचुँडी गरेर त चुनावमा लड्थ्यो नि। अहिले लु हेर्नुहोस् त, धरानमा तपाईँको अब चुनाव उठ्नु पऱ्यो भने हर्क साम्पाङको एउटा सिङ्गल पार्टी र नेपाल अधिराज्यभरिको पार्टी लड्यो भने हर्क साम्पाङलाई छुँदैन धरानमा। अब त्यसै गरेर उहाँले अरू ठाउँमा पनि बनाउँदै हुनुहुन्छ, इटरी बनाउनु होला, भरे झापा बनाउनु होला, काठमाडौँ बनाउनु होला, होइन? त्यसले गर्दाखेरि भविष्यमा मलाई यो पार्टीको चाहिँ ठुलो एउटा आशा छ, मलाई विश्वास छ।
प्रधानमन्त्री बन्नलाई त 2/3 जति ल्याउनुपर्छ, बहुमत स्पष्ट ल्याउनुपर्छ नि त यो व्यवस्थामा। यो प्रधानमन्त्री बन्ने गरेको मत आउँछ जस्तो लाग्छ हजुरलाई?
त्यसैले सर, यदि यो देशमा कसैलाई देशको माया छ भने हर्क साम्पाङज्यूलाई धेरै छ। र यदि नेपालीहरू नेपाल अधिराज्य भएका जति पनि नेपालीहरू आफूलाई नेपाली भन्छन् भने उहाँहरूले हर्क साम्पाङलाई नै भोट दिन्छन्, यदि उहाँहरू सच्चा नेपाली हो भने चाहिँ। किनभने यो देशले माटोले उत्पत्ति गरेको व्यक्ति हर्क साम्पाङ मात्र हो के, जो चाहिँ आफ्नो लागि पटक्कै सोध्दैन। मैले अहिले भनिसकेँ त, परिवारलाई सोध्दैन। अन्य दलमा हेर्नुहुन्छ भने नि बाउ प्रधानमन्त्री भयो भने छोरीलाई उपमेयर, मेयर होइन कुनै ठाउँ दिएको हुन्छ, नातावाद क्रिया त प्रश्न देख्नुहुन्छ। हर्क साम्पाङले आफ्नो परिवारको लागि एक दिन सोच्नु भएको छ र? छैन त। उहाँ त आफ्नो परिवारलाई पनि तपाईँको खुकुरीको धारमा राखेर अगाडि बढ्नु जस्तो मलाई लाग्छ क्या पऱ्यो भने।
छोराको फोटो राखेर छोरालाई भेट्न नपाएको स्ट्याटस पनि लेख्नु भएको थियो टाइम्स।
त्यही त मैले भनेको त, उहाँमा स्वार्थ छैन। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने उहाँ चाहिँ एकदम क्लियर हो क्या, न धार्मिकमा उहाँ विभेद गर्नुहुन्छ, न जातमा विभेद गर्नुहुन्छ, होइन? सबै कुराहरूलाई चाहिँ तपाईँ उहाँले ब्यालेन्स गरेर राख्न सक्नुहुन्छ क्या, सबैलाई मिलाएर लान सक्नुहुन्छ। र एक प्रकारले चाहिँ म के पनि सोच्छु भन्दाखेरि जति हर्क साम्पाङलाई पेल्छ नि, हर्क साम्पाङ त्यति नै माथि पुग्नुहुन्छ जस्तो लाग्छ। हिजो
यो चोटिको चुनावमा सर प्रधानमन्त्री बन्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन हजुर?
सर म भविष्यको कुरा चाहिँ फेरि म पनि गर्ने मान्छे चाहिँ होइन, तर मलाई यति चाहिँ विश्वास छ कि उहाँको अहिलेसम्मको कामको आधारमा नि उहाँको पोटेन्सियल चाहिँ राम्रो छ, उहाँको फ्युचर चाहिँ ब्राइट छ जस्तो लाग्छ मलाई।
हजुर यतिको हर्क साम्पाङको मुटु छाम्नु भएको होइन, काठमाडौँको भन्नु, काठमाडौँमा चिनाउनुमा पनि तपाईँको ठुलो भूमिका छ। तपाईँले यहाँ श्रमदान पनि जोड्नुभयो, यही ठाउँमा साकेला पार्क वरिपरि भन्ने पनि हामीले सुन्यौँ र गर्नु पनि भएको रहेछ। तपाईँमाथि एउटा पूर्वमा उठेको प्रश्न चाहिँ, म पूर्वबाटै आएको हुनाले तपाईँ जतिको मान्छेले राडीमा के अरे साथु मुछ्दै नमुछ्नु, मुछेपछि खानु नघिनाउनु भन्छ कि, फोहोर सफा गर्नुलाई त पहिले फोहोरमा हाम फाल्नु पऱ्यो नि, अनि बाहिर आएर नुहाउनु पऱ्यो होइन, फोहोर नछोइकन त फोहोर सफा गर्नु सकिँदैन।
हजुर
तब तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको कार्यकर्ता अथवा सदस्यता चाहिँ नलिने अनि यसरी मात्रै बोलेर कसरी प्रधानमन्त्री बन्छ त? तपाईँ जतिको मान्छे चाहिँ सङ्गठित भएर हिँड्नु पर्थ्यो भनेर तपाईँलाई सुझाव आएको छ।
सर, धन्यवाद प्रश्नको लागि। म चाहिँ अहिले चाहिँ तपाईँको किराँत राई आयोखा बुढानीलकण्ठ नगर कार्य समिति उपाध्यक्ष छु क्या सर। अनि एउटा मेरो चाहिँ के आफ्नो मनमा छ भन्दाखेरि म किराँत राईको संस्थामा भएको नाताले गर्दाखेरि हामीहरू चाहिँ कुनै पनि पार्टीहरू नभएको होस् भन्ने धेरैको चाहिँ किराँत राईहरूको चाहना छ। यसमा चाहिँ निस्वार्थ रूपमा ढिलो चाँडो पार्टीसँग टच भएको व्यक्तिहरू चाहिँ नहोस् भन्ने धेरैको चाहना भएकोले गर्दाखेरि त्यसलाई नै मैले सहज स्वीकारेर चाहिँ म अगाडि बढ्दैछु। जहाँसम्म हर्कजी जस्तो व्यक्तिहरू यदि चुनावमा उठ्नुहुन्छ भने उहाँलाई साथ र समर्थन रहनेछ र उहाँको जो जो व्यक्तिहरू राम्रो व्यक्तिहरू यो ठाउँमा उठ्नुहुन्छ भने उहाँलाई त के छ ग्रुमिङ गर्न भन्न अनुरोध गर्न त म तयार छु त। म एक्लै उठेर भन्दा पनि मैले भएको व्यक्तिहरूलाई चाहिँ मैले उहाँलाई बुझाउने छु, जनचेतना जनाउने छु, जोसुकै राम्रो होस् के होइन। म त अझ यो पनि भन्छु कि जो व्यक्ति राम्रो छ नि उहाँलाई चाहिँ हामीले अगाडि सार्नै पर्छ।
भन्नाले उहाँहरूले चाहिँ पार्टीको कार्यकर्तालाई श्रमदाता भन्नुहुन्छ, सदस्यता नलिए पनि तपाईँको योगदान र उहाँलाई गर्नुपर्ने सहयोगमा चाहिँ कुनै कमी हुँदैन।
यो झन् डबल रहन्छ क्या सर, त्यस्तो हुन्छ नि त। उहाँलाई कस्तो हुन्छ भने हर्क साम्पाङज्यूलाई चाहिँ अहिले चाहिएको भनेको नि एकदम तपाईँको इमान्दारी, एकदम खट्ने डट्ने, देशको लागि माया गर्ने व्यक्तिहरूको आवश्यक छ क्या उहाँलाई। त्यो हुनको लागि उहाँकै सदस्यता लिनुपर्छ भन्ने छैन नि। हामीले बाहिर बसेर पनि उहाँहरूलाई बुझाउन सकिन्छ होइन, सजिलो प्रकारले साथ सपोर्ट गर्न सकिन्छ र जहाँसम्म छ त्यो चाहिँ म गरि नै रहन्छु। त्यो त मेरो अधिकार पनि हो, मेरो कर्तव्य पनि हो के। एउटा यो देशको लागि केही गर्छु भनेर आउनुहुन्छ भने उहाँहरूलाई स्वस्थ स्वीकारेर साथ र समर्थन गर्नु सम्पूर्ण नेपालीहरूको पनि एउटा दायित्व हो के, मेरो मात्र होइन।
आर्यन साम्पाङज्यू चाहिँ अहिले हर्क साम्पाङज्यूको पार्टीको महासचिव हो सर।
हजुर हजुर,
हजुर र उहाँको पनि राम्रै चिनजान छ अरे होइन सर?
होइन उहाँसँग त हामी,
उहाँ कस्तो व्यक्ति हो भनेर धेरै कुराहरू उठिरहेछ, तपाईँको चिनजानमा चाहिँ कस्तो व्यक्ति हो आर्यनजी?
उहाँ एकदम मलाई लाग्छ उहाँ एउटा सबैसँग मिल्ने सक्ने क्षमताको व्यक्ति हो। एकदम बोलाइ पनि उहाँको मिठो छ, नरम पनि छ र उहाँले काठमाडौँमा राम्रै एक प्रकारको माहौल बनाइराख्नु भएको छ। सबै पार्टीसँग सहकार्य पनि गर्दै हुनुहुन्छ। उहाँमा अर्को सबैभन्दा राम्रो कुरो चाहिँ मलाई लागेको उहाँ चाहिँ सबैसँग मिल्नु सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ क्या। उहाँ अन्य पार्टीहरूलाई पनि उहाँले खासै त्यस्तो गिराएको म देख्दिनँ,
भन्नाले श्रम संस्कृति पार्टीको महासचिवको लागि योग्य उम्मेदवार हो उहाँ।
एकदम योग्य व्यक्ति हुनुहुन्छ उहाँ, एकदम पोलाइट जेन्टल होइन, नरम टाइपको व्यक्ति हुनुहुन्छ र उहाँले काठमाडौँमा जुन हर्क साम्पाङज्यूको एउटा क्रेज बढाउनुमा उहाँको ठुलो भूमिका छ। उहाँले मिडियामा पनि सशक्त रूपमै बोल्नुहुन्छ होइन, अगाडि बढेर कुराहरू राखिराख्नु भएको छ। त्योभन्दा पनि मैले हजुरलाई भने नि सबैलाई ब्यालेन्स गराएर उहाँ मिल्नु सक्नुहुन्छ क्या। उहाँको चाहिँ एउटा विशेषता त्यो छ सर। म उहाँलाई धेरै सम्मान पनि गर्छु।
उहाँको ब्याकग्राउन्ड चाहिँ पृष्ठभूमि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पार्टी हो भन्ने पनि आएको छ, तपाईँलाई थाहा छ त्यसबारे?
मलाई सबै थाहा छ उहाँ एमएनओबाट आउनुभएको हो र एमएनओमा चाहिँ अलिकति उहाँले क्रान्तिकारी रूपमै अलिक एउटा कार्यक्रमहरू गर्नुहुन्थ्यो, त्यो सबै उहाँले त्यागेर अहिले चाहिँ एउटा स्वतः रूपमा एउटा लोकतान्त्रिक गणतन्त्रभित्रै छिर्नु भएको छ अहिले।
उहाँ जातिवादी भनेर कुरा उठिरहेछ हजुर।
होइन एमएनओ भन्ने बित्तिकै जातिवादी ट्याग सबैलाई लाग्थ्यो क्या सर त्यतिखेर। तर यस्तो पनि हो क्या सर, फेरि एमएनओ किन उदायो भन्ने पनि प्रश्न त हुन्छ नि त। त्यो त एउटा त्यतिखेर जातिवादी भन्दा पनि त्यो जातिहरूलाई पनि समान रूपमा त नेपाल सरकारले पनि त हेरेको थिएन नि त। त्यसको लागि चाहिँ उहाँहरू त्यो समयमा जुन क्रान्ति गर्नुभयो त्यसलाई पनि स्यालुटै छ, त्यो गर्नै पर्छ। किन भन्दा सरकारको काम पनि त हो नि सबैलाई ब्यालेन्स गर्नुको लागि। ब्यालेन्स गरेको थिएन र उहाँले उठाउनु भयो, त्यसलाई स्यालुट छ त। तर अहिले चाहिँ उहाँ आएर झनै होइन एउटा लोकतन्त्र पद्धतिमा छिर्नु भएको छ, त्यसलाई हामीले स्यालुट गर्नुपर्छ। अझै हर्क साम्पाङज्यूको पार्टीमा आएर चाहिँ सुनमा सुगन्ध भएको छ र अहिलेको परिप्रेक्ष्यमा हेर्नु भन्छ भने ढिलो चाँडो होला, उहाँले आफ्नै घरबाटै सुरु गर्नुभएको छ। तपाईँहरूले यो कुरा पनि पछि चाल पाउनुहुनेछ। जस उहाँले चाहिँ सबैलाई चाहिँ विभेद नगरिकन सबैलाई चाहिँ एउटा समान रूपले चाहिँ अगाडि बढाउनु भएको छ। मलाई खुसी लाग्छ, उहाँ एउटा असल मित्र हुनुहुन्छ।
अन्तमा सर मैले सोध्न बिर्सेको र हजुरले भन्न छुटेको कुरा केही छ भने?
अब तपाईँ जस्तो व्यक्ति यसो मेरो निवासमा आइदिनु भयो, मेरो मित्र प्रवेश राईज्यू, धन्यवाद छ। तपाईँको प्रश्न गर्ने तरिका पनि मलाई साह्रै मजा लाग्यो, नरम सोध्नु हुँदो रहेछ, एकदम तपाईँ पनि जेन्टल लाग्यो मलाई। यसरी नै तपाईँले पनि अब राम्रो राम्रो व्यक्तिहरूलाई होइन, विशेष गरेर तपाईँको चाहिँ मैले एउटा विशेषता के पाएँ भन्दाखेरि तपाईँले चाहिँ नेपालमा जो जो चाहिँ राष्ट्रको लागि मरिमेट्छ नि त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले समेटिराख्नु भएको छ, त्यो धन्यवाद छ। र हर्क साम्पाङको नामको पछाडि म चाहिँ लागेको पनि होइन, म चाहिँ विशेष गरेर चाहिँ उहाँको कामको होइन, जुन उहाँले अहिले 3.5 वर्षमा गर्नुभएको कामहरू छ नि त, कार्यहरू छ नि, त्यसको चाहिँ म पछाडि लागेको हो। र त्यसरी नै नेपालमा भएका 276जना तपाईँको नगर प्रमुखहरूले काम गरेको भए आज नेपालको हालत 3.5 वर्षमा के भइसकेको थियो होला त। अझै एउटा मेयरले यति काम गर्नु सक्छ भने एउटा सांसद, एउटा मन्त्री, एउटा प्रधानमन्त्री, राष्ट्रपतिले के चाहिँ गर्नु नसक्ने रहेछ त भन्ने कुरो छ। एउटा नगर पिताले देश र विदेशै थर्काउन सक्छ भने प्रधानमन्त्रीले चाह्यो भने त यो देश त कहाँ पुऱ्याउने रहेछ भन्ने कुरो त हामीलाई प्रश्न देखियो नि त होइन। त्यसैले गर्दाखेरि अब हर्क साम्पाङ नै आउनुपर्छ भन्ने हाम्रो धारणा हो। उहाँको विकल्प छैन, यहाँ नेपालमा छैन, अबको समयमा छैन। किन भन्दाखेरि नेपाल आर्थिक रूपमा त धेरै गरिब राष्ट्र हो, तर प्राकृतिक सम्पदामा हेर्ने भने धेरै धनी राष्ट्र हो। यो प्राकृतिक सम्पदालाई सदुपयोग गर्नका लागि हर्क साम्पाङको उदय भएको छ। सम्पूर्ण नेपालीहरूले तपाईँ हामी मिलेर हर्क साम्पाङलाई साथ र सहयोग गरौँ। हस्त, धन्यवाद।